नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किशान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, कृषि प्रविधिका कुराहरू, बोट बिरुवाका कुराहरू, खेतीपातीका कुराहरू, त्यसै गरी तरकारी खेतीका कुराहरू, फुल खेतीका कुराहरू लिएर प्रत्येक दिन यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरू समक्ष बेमौसमी तरकारी खेतीको कुराहरू लिएर उपस्थित भएको छु। के हो त बेमौसमी तरकारी खेति? जस्तो सबैको मौसम अनुसारको तरकारी खेति सबैको करेसाबारी, सबैको कौसीमा, सबैको खेतीपातीमा हुन्छ र त्यो अरूको खेतीपातीमा नभएको अवस्थामा त्यो बालीलाई उत्पादन गर्न सकियो भने बेमौसमी तरकारी खेति भनिन्छ। जस्तै पुस माघमा काँक्रो उत्पादन भयो, बेमौसमी तरकारी खेति भयो। अनि त्यस्तै चाहिँ असार साउन, वैशाख असार साउनमा उत्पादन भयो, मुलाहरू उत्पादन भयो, ती बेमौसमी तरकारी खेति भयो। हाम्रो देशको हावापानी अनुसार यहाँहरूलाई थाहा छ, हाम्रो देशमा 6वटा ऋतु छन्। प्रत्येक 2-2 महिनामा ऋतु परिवर्तन हुन्छ। ऋतु परिवर्तन हुने भनेको के हो त भन्दाखेरि मौसम परिवर्तन हुने हो। र अरू कुनै पनि विश्वका त्यस्तो देशहरू छैन जहाँ 6वटा ऋतु भएर 2-2 महिनामा ऋतु परिवर्तन हुने। यो हाम्रो एउटै जिल्लामा चाहिँ स्याउ फल्नेदेखि लिएर आँप फल्नेसम्म क्षेत्र छ। भन्न खोजेको मतलब 200 मिटर सम्मको हाइटमा उत्पादन हुने फलफुल तरकारीहरूदेखि लिएर त्यस्तै हिमाली लेकाली भेगमा उत्पादन हुने तरकारी फलफुलसम्म एउटै जिल्लामा उत्पादन हुन सक्छ। र बेमौसमी तरकारी खेतीको कुराहरू गर्दा यहाँहरूलाई लाग्छ बेमौसमी तरकारी खेतीका फाइदाहरू के के हुन् त? बेमौसमी तरकारी खेतीहरूको फाइदा भनेको उचित मूल्य पाउन सकिन्छ, आफूले गरेको तरकारीको उचित मूल्य पाउन सकिन्छ, विदेशमा निर्यात पनि गर्न सकिन्छ, बिक्री वितरण गर्नलाई त्यति धेरै गाह्रो पर्दैन र आम्दानीको स्रोतले पनि प्रशस्त मात्रामा आय आर्जन गर्न सकिन्छ। मौसमीको तरकारी खेतीको दाँजोमा बेमौसमी तरकारी खेतीले कम्तीमा पनि 50देखि 60% चाहिँ बढी मूल्य पाउने गरेको देखिन्छ। त्यसै गरी यसको बेफाइदाहरू के के छन् त? बेमौसमी तरकारी खेति यो पुरा आफूले ज्ञान हासिल गरेर मात्रै गर्नुपर्छ। किन त भन्दाखेरि यसमा जोखिम बढी छ। हामीले चाहिँ मौसमलाई आफ्नो अनुकूल बनाएर यसलाई खेती गर्दैछौँ, त्यस कारणले चाहिँ नोक्सानी धेरै हुनसक्छ, रिस्क मोल्नु सक्नुपर्छ। अर्को यसमा चाहिँ जस्तो यो प्रविधि सम्बन्धी ज्ञान आफूले थाहा हुनुपर्छ। अनि तेस्रो भनेको बेमौसमी तरकारी खेतीमा अत्याधिक मात्रामा खाद्य तत्त्वहरू अनि त्यस्तै गरी रोग किराको प्रकोपहरू बढी हुने भएको हुँदा यसमा विषादीहरूको पनि प्रयोग बढी गर्नुपर्ने हुन्छ। त्यसकारणले यी चाहिँ बेमौसमी तरकारी खेतीका बेफाइदाहरू हुन्। अघि मैले फाइदाका कुरा गरेँ, अब बेफाइदाका कुरा गरेँ। अब यहाँहरूलाई म के जानकारी गराउँछु त भन्दाखेरि बेमौसमी तरकारी खेतीको लागि हामीले चाहिँ चारवटा प्रविधिहरू अपनाउँछौँ। एउटा प्रविधि भनेको खेती लगाउने समयमा फेरबदल गरेर, दोस्रो प्रविधि भनेको चाहिँ हावापानी भनौँ न मौसम अनुसारको हावापानीलाई अनुकूलता अनुसारको खेती प्रविधि गरेर, अनि तेस्रो प्रविधि भनेको चाहिँ वर्णशङ्कर जातका बिउहरूको प्रयोग गरेर, अनि चौथो प्रविधि भनेको चाहिँ अनुकूल वातावरणको सिर्जना गरेर। यहाँहरूलाई म पहिलो प्रविधिमा जान्छु। पहिलो प्रविधि भनेको चाहिँ हावापानीको चाहिँ प्रयोग गरेर भन्दाखेरि जस्तो हावापानीको चाहिँ एउटै अघि नै मैले भनिसकेँ, जस्तो हाम्रो मकवानपुरको टिस्टुङ पालुङमा उत्पादन भएका काउली, बन्दा, मुलाहरू त्यही तराईका क्षेत्रहरूमा बेमौसमी हुन्छ, जहाँ टिस्टुङ पालुङबाट हामी चाहिँ करिब करिब 40 किलोमिटर, 32-33 किलोमिटर तल झर्ने बित्तिकै ती तरकारीहरू बेमौसमी हुन्छ। त्यही तरकारीहरू काठमाडौँ आउँदाखेरि पनि बेमौसमी हुन्छ। भन्न खोजेको मतलब हावापानीको प्रयोग गरेर गर्ने तरकारीहरू हाम्रो विभिन्न जिल्लामा विभिन्न किसिमका हावापानीहरू छन्। त्यो हावापानीलाई उपभोग गरेर गर्ने तरकारी खेति बेमौसमी तरकारी खेति। जस्तै रानी पौवाको मुला यहाँहरू सबैलाई थाहा छ। रानी पौवा काठमाडौँबाट 26 किलोमिटर मात्रै टाढा छ। त्यहाँ त्यो टुप्पोमा पुग्ने बित्तिकै कुहिरोले ढाकेको अनि चिसो चिसो महसुस भइहाल्छ। मुला उत्पादन हुने भनेको चाहिँ हाम्रो हिउँदे मुलाहरू चाहिँ असोज, कार्तिक, मङ्सिर, पुस माघमा नै उत्पादन हुने हो। त्यो वातावरण चाहिँ यही 26 किलोमिटरको टाढा सधैँ त्यही वातावरणहरू रहन्छ। भनेको यो चाहिँ हावापानीलाई अनुकूलता भनौँ न, हावापानीको अनुकूलता अनुसारको खेती गरेर बेमौसमी खेती। अब त्यस्तै जात अनुसार भनौँ न वर्णशङ्कर जातहरूलाई उपभोग गरेर, अब वर्णशङ्कर जातहरूको उपभोग गरेर भने के हो त भन्दाखेरि हाइब्रिड विभिन्न देशहरूबाट हाइब्रिड बिउहरूको विकास भएका छन्। कोही अगौटे जात छन्, त्यस्तै कोही पछौटे जातहरू छन्। अगौटे जात पछौटे जातहरूलाई मिलाएर अनि त्यस्तै वर्णशङ्कर जातहरू, कोही जातहरूले अत्याधिक गर्मी सहने जातहरू छन्, बर्सात सहने जातहरू छन्, अनि त्यसै गरी चिसो सहने जातहरू छन्। त्यो जात अनुसारको हामीले प्रयोग गरेर पनि हामीले भनौँ न बेमौसमी तरकारी खेतीहरू उत्पादन गर्न सक्छौँ। जस्तो उदाहरणको लागि काउलीमा अगौटे जात हाम्रो लोकल भन्दाखेरि चाहिँ पुसा दिपाली अनि कार्तिका अनि त्यसै गरी व्हाइट फ्लास, यी चाहिँ हाम्रा अगौटे जात भए। मध्यम जात ज्यापु काउली मध्यम जात भयो, अनि त्यसै गरी काठमाडौँ स्थानीय काउली मध्यम जात भयो, अनि त्यसै गरी स्नोबल 16, डोल्पा स्नोबल, किबो जोइन्ट, यी जात चाहिँ हाम्रो काउलीका पछौटे जात हो। यी तिनवटा जातहरूलाई हामीले मिलायौँ भने वर्षभरि हाम्रा लोकलहरू जातहरू मिलाएर पनि हामीले काउली खेती गर्न सक्छौँ। यो चाहिँ मैले बिउहरूको भनौँ न उन्नत जातका बिउहरू र वर्णशङ्कर जातको बिउहरू प्रयोग गरेर हामीले बेमौसमी तरकारीहरू उत्पादन गर्न सक्छौँ। अनि बाली लगाउने समयमा हेरफेर गरेर, अघि पनि मैले यहाँहरूलाई भनेको थिएँ, चार तरिकाबाट चाहिँ हामीले हाम्रो देशमा बेमौसमी तरकारी खेती गर्ने चलन छ। त्यो चार तरिकामध्ये तेस्रो तरिका भनेको चाहिँ के हो त भन्दाखेरि बाली लगाउने समयलाई हेरफेर गरेर अरूको भन्दा केही दिन चाँडो, केही महिना चाँडो, अरूको भन्दा अथवा केही महिना ढिलो। जस्तै हामीले माघ फागुनमा काँक्रा फर्सीको बोट बिरुवाहरू रोपेर अनि प्लास्टिकको गुमोजहरू बनाएर हाम्रो भनौँ न राजधानीको छेउछाउका जिल्लाहरू जस्तो मकवानपुर भयो, अनि त्यसै गरी धादिङ जिल्लाहरूमा प्लास्टिकको गुमोजभित्र काँक्रा फर्सी करेलाहरू अनि त्यसै गरी भनौँ न भेडे खोर्सानीहरू गुमोजभित्र रोपेको देखिन्छ। त्यो उत्पादन चाहिँ जस्तो वैशाख जेठमा उत्पादन लिइन्छ, त्यो उत्पादन बेमौसमी उत्पादन हो। किन त भन्दाखेरि एक महिना दुई महिना चाँडै उत्पादन गर्न सकियो। त्यही भेडी खोर्सानीको जातलाई साउनमा रोपेर फेरि हामीले बिस्तारै बर्सात चाहिँ बिदा भइसकेपछि त्यसको उत्पादन लिन्छौँ, त्यो पनि बेमौसमी हो। अनि जस्तै सिमी बोडीका कुरा गरौँ, त्यही सिमी बोडीहरूलाई हामीले चैत वैशाखमा रोपेका सिमी बोडीहरू मौसमी भए, अनि त्यही सिमी बोडीलाई हामीले साउनमा रोप्यौँ, त्यो साउनमा रोपेको सिमी बोडी चाहिँ बेमौसमी भयो। भनेको मतलब समान तापक्रम छ, त्यसलाई उपयुक्त वातावरण छ, तर हामीले एक सिजन मात्रै लगाउँथ्यौँ भने भनौँ न साउनमा रोपेको चाहिँ ले पैसा बढी पाउँछ। चैत वैशाखको उत्पादनमा वैशाख जेठको उत्पादनभन्दा साउनमा रोपेको सिमी बोडीले मूल्य पाउँछ। अहिले पनि हामीले बजारमा साउन भदौमा रोपेकै सिमी बोडीहरूले मूल्य बढी पाएको देखिन्छ। यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ हामीले भनौँ न त हाम्रो बेमौसमी तरकारी खेतीका तीनवटा प्रविधिहरू मैले यहाँहरूलाई जानकारी गराएँ। अब तेस्रो चौथो प्रविधि भनेको के हो त भन्दाखेरि अनुकूल वातावरणको सिर्जना गरेर, जस्तो जाडो छ, जाडो मौसममा चाहिँ गर्मी बनाइदिनु पर्यो। अब गर्मीमा हुने हामीले बालीहरूलाई बेमौसमी लगाएका छौँ। अब गर्मी बनाइदिनेको लागि के गर्नु पर्यो त भन्दाखेरि प्लास्टिक घरको निर्माण गर्ने, हरित घरको निर्माण गर्ने, ग्रिन हाउसको निर्माण गर्ने। अब यो प्रविधिहरू हाम्रो लागि नयाँ लाग्न सक्छ, तर हाम्रो देशमा पनि अहिले छ्यापछ्याप्ती हरेक जिल्लामा गइयो भने प्लास्टिक घरमा तरकारी खेती, त्यसै गरी प्लास्टिकका घरहरू निर्माण हाम्रो करिब करिब 75 जिल्लामा चाहिँ यो ससानो रूपमादेखि बृहद रूपसम्म ढाकिसकेको अवस्थाहरू छ। अब यी घरहरू कतै पूर्ण नियन्त्रित छ, जहाँ चिसो बढी हुन्छ, उत्पादन लिनलाई तापक्रमहरू पुग्दैन, त्यसमा पूर्ण नियन्त्रित घरहरू बनाइएको छ। जहाँ तापक्रमहरू पुग्छ, बर्सातबाट बाली नालीलाई मात्र बिगार्छ, त्यसमा अर्ध नियन्त्रित घरहरू बनेको छ। बर्सातको पानी छेक्नको लागि जसरी बोट हामीले छाता ओढ्छौँ त्यसै गरी बोट बिरुवाहरूमा पानी छेकेर चाहिँ खेती गरिन्छ। यो मैले अनुकूल वातावरणको सिर्जना गरेर भनेर मैले यहाँहरू समक्ष राखेको थिएँ। तर बाहिरी मौसममा चाहिँ वातावरणहरू त्यो तरकारीहरू उत्पादन गर्नको लागि वातावरण मिल्दैन, तर हामीले चाहिँ प्लास्टिकहरूभित्र त्यो बाली उत्पादन लिनको लागि कति तापक्रम चाहिने हो, अनि त्यस्तै त्यहाँभित्र थर्मोमिटर झुन्डाएर चाहिँ हाम्रा ग्रिन हाउसभित्र तापक्रम बढाएर र तापक्रम घटाएर पनि खेती गर्न सकिन्छ। यो खेती प्रविधिहरू भनेको चाहिँ महँगो पर्छ हाम्रो जस्तो देशमा। किन हाम्रो देशमा महँगो पर्छ त भन्दाखेरि हाम्रो प्रत्येक 26 किलोमिटर 25-26 किलोमिटरको दायाँ बायाँ मौसम परिवर्तन छ। अनि एउटै जिल्लामा एक ठाउँमा बलजफत बेमौसमी उत्पादन गरेको चिज त्यही जिल्लामा चाहिँ मौसमी उत्पादन भइराखेको हुन्छ। जस्तो उदाहरणको लागि गोर्खा जिल्लाको कुरा गरौँ, गोर्खा जिल्लामा स्याउ फल्छ, गोर्खा जिल्लामा आँप लिची पनि फल्छ। समुद्रिक सतहदेखि 200 मिटर 200-300 मिटर क्षेत्रसम्म हुने चाहिँ फलफुल तरकारीहरू पनि लाग्ने ठाउँहरू छ। त्यस्तै उच्च लेकाली हिमाली क्षेत्रमा पाइने फलफुल र तरकारी पाइने क्षेत्रहरू पनि छन् र ग्रिन हाउसको उत्पादन लागतहरू बढी लाग्छ। यसरी उत्पादन लागतहरू बढी लाग्दाखेरि चाहिँ महँगोमा बेच्न पर्यो आफ्नो लागत उठाउनुको लागि। अनि त्यस कारणले चाहिँ भनौँ न हाम्रा उत्पादनहरू महँगोमा चाहिँ बिक्री गर्न नसक्दा हामीलाई घाटा लाग्ने अवस्थाहरू हुन्छ। यो चाहिँ मैले भनौँ न ग्रिन हाउस उत्पादन प्रविधि जुन चाहिँ हामीले अनुकूल वातावरणमा ग्रिन हाउस उत्पादन प्रविधि छ, त्यो प्रविधि हाम्रो देशको लागि त्यति राम्रो छैन। अर्को प्रविधि भनेको अहिले यहाँहरूले देखिरहनु भएको छ, मध्य पहाडी क्षेत्रमा गोलभेडाहरू अर्धनियन्त्रित घर चाहिँ घरहरू बनाएर गोलभेडा खेतीहरू गरिरहेको देख्नुहुन्छ। यो प्रविधि भनेको के हो त भन्दाखेरि गोलभेडाको बोटलाई मात्र हामीले छाता ओढाइदिएको हो, बर्सातको पानीहरूबाट बोट बिरुवाहरूलाई नोक्सान नगरोस् अनि गोलभेडाको बोटले आकाशबाट परेको पानी लामो समयसम्म सहन सक्दैन। त्यसकारणले बर्सातमा लगातार पानी पर्ने, अनुकूल वातावरणको सिर्जना नहुने, त्यसकारणले चाहिँ हामीले मध्य पहाडी क्षेत्रमा चाहिँ प्लास्टिकको घर बनाएका छौँ। ती घरहरू अर्धनियन्त्रित घर छन्, बर्सातको पानी छेक्न मात्रै काम गर्छ र माथिबाटको तुसारो छेक्न पनि त्यसले केही हदसम्म काम गर्छ। तर माइनस डिग्री तापक्रम गइसकेपछि गोलभेडाका बोटहरू फलमा पानीहरू भरिन्छ, बिस्तारै मर्दै जान्छन्। र यो चाहिँ हाम्रो के हो त भन्दाखेरि अर्धनियन्त्रित ग्रिन हाउसहरू भयो। अर्को तरिका यहाँहरूलाई मैले अनुकूल वातावरणमै जोडिन्छ, जस्तो काँक्रा फर्सीको बिउहरू उमार्नको लागि चाहिँ हामीले माघ फागुनमा हामीले काँक्रा फर्सीका बिउहरू अनुकूल वातावरणको सिर्जना गरी गुमोजभित्र काँक्रा फर्सीका बिरुवाहरू उत्पादन गर्छौँ र मध्य पहाडी क्षेत्रहरूमा चाहिँ फागुनको 20-22 गतेपछिबाट तुसारो पर्न छोडिसकेपछि ती बिरुवाहरूलाई बाहिर रोपिन्छ। त्यो पनि बेमौसमी तरकारी खेतीको लागि चाहिँ एउटा बिरुवा उत्पादन प्रविधिले पनि एक महिना चाँडो एक महिना ढिलोसम्म लान्छ। र त्यही काँक्रा फर्सीको बिरुवाहरू हामीले माघमा उमारेको बिरुवाहरू माघको आधा आधीबाट बिउ राखेर उमारेका बिरुवाहरू फागुनको 22-23 मा रोप्नको लागि तयार हुन्छ भने त्यही बिरुवाहरू वैशाख लागिसकेपछि हामीले उमार्यौँ भने 12 देखि 16 दिनका बिरुवाहरू रोप्न लागेको हुन्छ। मैले यहाँहरूलाई सामान्य बेमौसमी तरकारी खेतीको बारेमा बताएँ। के के रहेछ त भन्दाखेरि हामीहरूको देशमा बेमौसमी तरकारी खेती गर्ने तरिका चारवटा रहेछ। एउटा रहेछ के अनुकूल वातावरणको सिर्जना गरेर त्यो ग्रिन हाउस प्रविधि, त्यो ग्रिन हाउस प्रविधि महँगो प्रविधि रहेछ। प्लास्टिकको घरहरू बनाएर, सिसाको घरहरू बनाएर, अनि त्यसै गरी आल्मुनियम फलामको घरहरू पनि त अहिले प्रशस्त बनेका देख्न सक्नुहुन्छ। यो चाहिँ यो ग्रिन हाउस प्रविधि। अनि त्यस्तै गरी अर्को प्रविधि रहेछ जात, बिउका उन्नत जात र हाइब्रिड बिउहरूलाई चाहिँ प्रयोग गरेर, जस्तो कोही जातहरू पानी सहन सक्ने जातहरू हुँदो रहेछ, कोही जातहरू गर्मी सहन सक्ने, सुक्खा सहन सक्ने जातहरू हुँदो रहेछ, कोही जातहरू चिसो सहन सक्ने जातहरू हुँदो रहेछ। ती जातहरूको बिउहरूको उपभोग गरेर पनि हामीले तरकारी खेती गर्न सक्दो रहेछौँ। अनि अर्को प्रविधि भनेको के रहेछ त भन्दाखेरि समय भनौँ न अर्को प्रविधिमा चाहिँ हामीले जस्तो मौसम अनुसार भनौँ न हावापानीलाई उपभोग गरेर, भन्दाखेरि त्यस क्षेत्रको हावापानीलाई नै उपभोग गरेर मैले यहाँहरूलाई दामनको कुरा गरेको थिएँ, त्यहाँ पालुङ टिस्टुङको कुरा गरेको थिएँ, अनि त्यसै गरी रानी पौवाको कुरा गरेको थिएँ। अनि अर्को प्रविधि भनेको चाहिँ भनौँ बाली लगाउने समयमा फेरबदल गरेर, बाली लगाउने समयमा फेरबदल गरेर भनेको चाहिँ तापक्रम उही तापक्रम छ, त्यो बालीहरू फस्टाउन अनुकूल वातावरणहरू छ भनेदेखि हामीले त्यो बालीलाई दोहोऱ्याएर पनि रोप्न सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। यहाँहरू समक्ष बेमौसमी तरकारी खेतीका फाइदाहरू, बेमौसमी तरकारी खेतीका बेफाइदाहरू अनि बेमौसमी तरकारी खेती गर्ने प्रविधिहरूको बारेमा सामान्य जानकारी राख्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा।
फेरि उपस्थित हुने बाचा गर्दै हस्, नमस्कार।